विश्वकर्मा। मेसा बुढे जी ला, स्वंगू शहरं। बुढे जी। छोरी।
श्रद्धेय नगर प्रमुखज्यू, श्रद्धेय प्रमुख प्रसादज्यू, सम्पूर्ण महानुभावहरू, यो गुरु पूर्णिमाको पावन अवसरमा ललितपुर महानगरपालिकाले विशेष कार्यक्रम गरेर 106 वर्ष पुरानो डेनिस दमकल जुन महानगरपालिका अन्तर्गत जुद्ध बारुण बाट सञ्चालन भइरहेको थियो, बिचमा यसको मर्मत गर्न नसकेर यो लिलामीको अवस्थासम्म पुगिसकेकोलाई फेरि हाम्रो मोहन प्रसाद नकर्मीज्यूले यो म बनाएर महानगरपालिकालाई हस्तान्तरण गर्छु, यो कामयाब हुने हिसाबले बनाउँछु भनेर जुन प्रयत्न गर्नुभयो र उहाँले अत्यन्त मेहनतका साथ, उहाँसहित उहाँको टिमले अत्यन्त मेहनतका साथ यो पुनः मर्मत गरेर सञ्चालन अवस्थामा ल्याइदिनु भएको छ। यही सञ्चालनमा आउने अवस्था भइसकेको हुनाले उहाँले सञ्चालन जुन मर्मत गरेर यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ, चाबी हस्तान्तरण गरेर पुनः सञ्चालन गर्न सकिने भन्ने कार्यक्रम छ। त्यसैलाई हामीले आज औपचारिक अनौपचारिक रूपमा यसलाई चाहिँ कार्यक्रम सञ्चालन गर्ने यो अवसरमा अब त्यो चाबी चाहिँ यो दमकलको चाबी हस्तान्तरण गरिदिनु हुन आजका विशेष व्यक्तित्व मोहन प्रसाद नकर्मीज्यूलाई महानगरपालिकाका प्रमुखज्यूमा चाबी हस्तान्तरण गरेर अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। 106 वर्ष पुरानो।
एकैछिन है।
चाबी 106 वर्ष पुरानो दमकलको गाडी होइन, अनि सम्पदा, ऐतिहासिक सम्पदा।
सम्मान गरिदिनु मेरो प्रमुखज्यूमा अनुरोध गर्दछु।
ओहो ल
सचित्र फोटोसहित चाहिँ उहाँले अत्यन्त मेहनतका साथ यो काम गर्नुभएको।
यता देखाउनु, यता।
यो टोकन अफ लभको रूपमा
जेनिस आएन, जेनिस आयो। तल्क्यो, अलि ढल्काउनु पर्ने, तल्लोपट्टि ढल्काउनु। ठिक छ।
बस बस आयो ल।
यो साँच्चै नै विशेष दिन हो। 106 वर्ष पुरानो भनेको धेरै अगाडिको, हामी जन्मिनुभन्दा धेरै अगाडिको दमकल हो। हामी भन्दै सबैभन्दा जेठो हो र आज यस्तो दिन परेको छ, गुरु पूर्णिमाको यो पावन अवसर पनि परेको छ। अब यो सँगसँगै यो मर्मतको सिलसिलामा उहाँले गर्नुभएको अनुभव के कस्तो रह्यो, छोटकरीमा आफ्नो कुराहरू राखिदिनु हुन म आजका विशेष व्यक्तित्व मोहन प्रसाद नकर्मीज्यूमा अनुरोध गर्दछु।
यो गाडी मैले चाहिँ अब म सानो 10 वर्ष उमेरदेखि मैले गाडी देखेको हो। यो 56 18 सालमा देख्दाखेरि त्यो बेलादेखि मलाई यो गाडी अति मन परेको थियो। र साथसाथमा म सानैदेखि यो गाडीको इन्ट्रेस्ट पनि थियो र मेरो अब काम पनि यसैमा हुँदै गयो। हुँदा हुँदा लास्टमा आएर अहिले चाहिँ के भयो भनेदेखि अब रिटायर लाइफ पनि आयो। त्यस कारणले त्यो बेलामा मैले यो गाडीलाई चाहिँ यहाँ बनाइदिनु मैले कोसिस गरेको, तर 6.5 वर्ष लाग्यो यो चाहिँ सामान ल्याउनुको लागि। अनि कम्पनी नहुँदाखेरि फेला नपर्दाखेरि सामानलाई गाह्रो भयो। तर ल्याएर चाहिँ अहिले हामीले चाहिँ गरिदिइरहेको छौँ। सबै सामान ल्याएर सबै तयार भइसक्यो। अब गाडी गर्ने चाहिँ अब हाम्रो के भनेदेखि जस्तो कि अब नयाँ गाडी चाहिँ जस्तो कम्पनीले पठाएको हो त्यही एक्जाम्पलमा चाहिँ गाडीले काम गर्नु सक्छ। यसमा चाहिँ सबभन्दा ठुलो कुरा यो छ। सबभन्दा चाहिँ कम्पनीले जस्तो यसलाई कम्फर्टेबल गरी बनाएर पठाएको थियो त्यही हिसाबमा छ अहिले यो गाडी, त्यति अनुसारले काम गर्नु सक्छ। ओके, अब यो हाम्रो चाहिँ सब हाम्रो चाहिँ घर परिवार चाहिँ अब दाजुभाइहरू, अब छोराहरू सबै मेरो यसमा सबै सहयोगी छ। अब साथीभाइहरू पनि छन् हाम्रो, यो अब सबै साथीभाइहरू पनि छ। जस्तै कि अब प्रभु भयो, अब पेन्टर अर्को हुनुहुन्छ, अनि हाम्रो हाकु दाई हुनुहुन्छ, यो मङ्गलै हुनुहुन्छ, मङ्गल महर्जन हुनुहुन्छ, अनि सबै यो अब अरू श्याम बहादुर के अरे श्याम तामाङ, अनि अर्को के अरे सुरेश चाहिँ आर्ट गरिदिनु भएको छ, उहाँले लेखिदिनु भएको छ। सुरेश चाहिँ बेला हो, उहाँ लगन खेलमा भएको सबै यस्तै। इलेक्ट्रिसियन पनि तामाङै हुनुहुन्छ। कर्म तामाङ छ हजुर, सबै
तपाईँले यो मर्मत सम्भार गरिरहँदा तपाईँको यो अनुभव चाहिँ कस्तो रह्यो?
यो मेरो अनुभवमा सबै सक्सेसै भएको छ यसमा, सबै काममा सक्सेस भएको छ, एकदम सक्सेसफुल भएको छ।
सर, यो गाडी चाहिँ नयाँ जस्तै सुस्त छ भन्नुभयो, यसलाई नियमित मर्मतमा ल्याउन सकिन्छ अरू जस्तै?
यो नयाँ जति पहिला कम्पनीले दिए जस्तो दिएको छ त्यो आधारको सबै चल्न सक्छ। अहिले काम परि 8 घन्टामा चाहिँ यसमा चाहिँ काम गर्न सक्छ, त्यति क्षमता छ अहिले।
यस्तै गरी आजका विशेष व्यक्तित्वलाई भर्खरै उपप्रमुखज्यू पाउनु भएको छ, उपप्रमुखज्यूबाट पनि सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। भर्खरै मोहन प्रसादजीले भनिसक्नुभयो, यो जुन पहिलेको अवस्था छ त्यही अवस्थामा यसले काम गर्न सक्छ भनेर भनिसक्नु भएको छ। अब फेरि म एकपालि उहाँको नाम सम्झाउँछु, मोहन प्रसाद नकर्मी। त्यस्तै गरी पेन्टरको रूपमा प्रभुजी, अनि टेन्टरको रूपमा प्रमोदजी, प्रभुजी, पेन्टरको रूपमा प्रमोदजी, गाडीको बनावट मर्मतमा मङ्गल महर्जन, सहयोगीको रूपमा हाकु महर्जन, सिकर्मीको रूपमा श्याम तामाङ, इलेक्ट्रिसियनको रूपमा कर्म तामाङ र चित्रकारको रूपमा पेन्टरको रूपमा चाहिँ सुरेश देउला हुनुहुन्छ। यति कुरा राख्दै यो कार्यक्रमको समापनसहित आफ्नो भनाइ राखिदिनु हुन श्रद्धेय नगर प्रमुख चिरीबाबु महर्जनज्यूमा विनम्र अनुरोध गर्दछु।
सबैलाई हार्दिक नमस्कार, जो जो लोकपा। आजको यो ज्यादै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत, हाम्रो प्रशासनका प्रमुखज्यू, जस्तै आजको म्यान अफ the day भनेको चाहिँ हाम्रो मोहन प्रसाद नकर्मी दाई र उहाँको घर परिवार र तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू, ललितपुर महानगरपालिकाको हाम्रो नगर प्रहरी प्रमुख लगायत उहाँका सहकर्मीहरू र सबैमा मेरो हार्दिक नमस्कार, जो जो लप्पा। अब सबैभन्दा पहिला आज गुरु पूर्णिमा, तसर्थ यो काम सम्पूर्ण गर्नको निमित्त चान्चुने मान्छेले, चान्चुने गुरुले नसक्ने भएको हुनाले उहाँ गुरु मोहन प्रसाद नकर्मीलाई चाहिँ हामीले गुरुदेव भव भनेर सम्मान गर्यौँ है त। अब यो दमकल, डेनिस दमकल, यो चाहिँ विश्व प्रख्यात हो र यो बेलायती महारानीले नेपाललाई उपहार स्वरूप तीनटा दिएकोमा एउटा चाहिँ यो हो। र यो दमकलको यसको म्यानुफ्याक्चरिङ डेट हेर्ने हो भनेदेखि यो चाहिँ 106 वर्ष पुरानो र नेपालले पाएको चाहिँ लगभग 18 साल, 18-19 सालतिर नेपालले चाहिँ उपहारको रूपमा पाएको र यो चाहिँ निकै इफिसियन्ट तौरले चलिराखे, तर विगत 42 वर्षदेखि यसको चाहिँ पार्ट्स नपाएको कारणले यो दमकल चाहिँ चलेन र थन्किरहेको थियो। र केही वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ यो 73-74 सालतिर हुनुपर्छ, यो चाहिँ लिलामीमा राखियो। यो दमकल र अर्को डज, यो पनि निकै राम्रो दमकल छ, त्यो दुईटै दमकल चाहिँ लिलामीमा राखियो। राखिसकेपछि मलाई चाहिँ एकजना मेरो साथी हुनुहुन्छ किशोर महर्जन, उहाँले चाहिँ ए मेयर साहब क्या हो, यो दमकल त लिलामीमा राख्यो, यो राख्नुहुन्न भन्ने कुरा उहाँले मलाई सुझायो। त्यसपछि हेरेको त हो रहेछ, यो पनि त्यो डज पनि राखेर राखेँ। त्यसपछि दुईटै आइटम चाहिँ हामीले झिक्यौँ। झिकिसकेपछिको अवस्थामा चाहिँ लिलामी हुनुमा चाहिँ बच्यो। त्यसपछि मोहन प्रसाद दाईले मलाई चाहिँ सम्पर्क गर्नुभयो। अब मोहन प्रसाद दाईको घर र मेरो घर भनेको पुल्चोकै हो, तसर्थ दाईलाई मैले बचपनदेखि नै चिनिराखेको, यो दमकल जसरी चिनेको उहाँलाई पनि त्यसरी नै चिनेको। तसर्थ उहाँले चाहिँ यो दमकल बनाउन सकिन्छ, ल मेयर साहब सुरु गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि मैले ओके हुन्छ, यसको जति पैसा खर्च लाग्छ म चाहिँ त्यो खर्चको व्यवस्थापन गरिदिन्छु भनेर मैले उहाँलाई वचनबद्धता जाहेर गरेँ। र यसको चाहिँ उहाँको छोरा एकजना अमेरिकामा हुनुहुन्छ र अमेरिकामा चाहिँ यसको स्पेयर पार्ट्स छोराले चाहिँ खोजखाज गरेर अन्ततोगत भेट्टाउनु भयो। र त्यो स्पेयर पार्ट्स ल्याइसकेपछि उहाँले चाहिँ एकदमै मेहनत गरेर यो दमकल चाहिँ बनाउनु भयो। र बनिसकेपछि अस्ति एक चक्कर म पनि बसेर घुमेर आइसकेँ, एकदम ठिक छ। र यसको चाहिँ डेमो पनि गरिसक्यौँ, डेमोन्स्ट्रेसन पनि गरिसक्यौँ। त्यो पुल्चोकको पोखरीमा पानी तानेर एकदम कति फिट माथिसम्म हान्न सकिन्छ भनेर हेर्दाखेरि लगभग 80, क्रसिङ गर्दाखेरि लगभग 80 फिटको उचाइसम्म पनि हान्न सक्ने रहेछ। र यसको जति पनि पार्ट्सहरू छन् त्यो सबै पार्ट्सहरू चाहिँ अहिले फङ्सनिङ कन्डिसनमा छ, काम गर्छ। र यो दमकलको विशेषता भनेको यो दमकलको जुन चक्काहरू छन् त्यो चक्का जिन्दगीमा कहिले पनि पङ्चर नहुने, कहिले पनि पङ्चर नहुने, नम्बर 1। अनि नम्बर 2 चाहिँ यसको जुन यो अगाडिको सिसा छ, तपाईँले जतिसुकै ढुङ्गा हान्नुहोस् न फुट्दैन। यस्तो किसिमको यसको चाहिँ क्यारेक्टरिस्टिक्स भएको अति राम्रो दमकल चाहिँ अब विगत 42 वर्षदेखि यो चाहिँ थन्किरहेको थियो, चलेको थिएन। अब उपरान्त यो दमकल चाहिँ हामी चलाउँछौँ। अब उमेरले 106 वर्ष भइसक्यो, धेरै काम त दिनु हुँदैन, वृद्धावस्थामा पुगिसक्यो, पेन्सनेट हो, रिटायर भइसकेको, तसर्थ पेन्सन खुवाएर राख्नुपर्ने वृद्ध ज्येष्ठ नागरिकलाई हामी धेरै दुःख दिनु हुँदैन। तसर्थ हामीसँग हालसालै हामीले दुईटा अत्याधुनिक दमकल खरिद गरेका छौँ र यो समेत गरेर अब हामीसँग चाहिँ 6वटा दमकलहरू छन्, 7वटा दमकल चाहिँ हामीसँग छ। तर हामीले यो दमकललाई चाहिँ अलिकति बढी नै जीवन जलहरू खुवाएर, तागतिलो झोल पदार्थ खुवाएर चाहिँ राखिराख्नुपर्छ। तर यो भनेको हाम्रो चाहिँ इज्जत हो, हाम्रो शान हो, हाम्रो मान हो।
र नेपालमा सबैभन्दा पुरानो महानगरपालिका, सबैभन्दा पुरानो नगरपालिका भनेको ललितपुर महानगरपालिका हो। र आउँदो पुसको 2 गते हामी चाहिँ हाम्रो महानगरपालिकाको 106औं ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ। भनेपछि यो दमकल पनि लगभग त्यही हाराहारीमा हामीभन्दा अलिकति, महानगरभन्दा पनि अलिकति जेठो, तसर्थ दमकल पनि सबैभन्दा जेठो, महानगर पनि सबैभन्दा जेठो। तसर्थ अबको सन्दर्भमा यो चाहिँ यसरी राम्रोसँग यसले चाहिँ फङ्सन गर्छ, काम गर्छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। तर आजको हाम्रो म्यान अफ the day भनेर मैले जुन विश्लेषण प्रयोग गरेँ मोहन प्रसाद नकर्मीलाई, उहाँलाई चाहिँ अब मैले धन्यवाद भन्ने शब्दावली नै देखिनँ, किनभने उहाँको छोराले अमेरिकामा यसको जुन तिनवटा पार्ट्स उहाँको छोराले अमेरिकामा निकै समय लगाएर खोजखाज गरेर भेट्टाएर किनेर
6.5 वर्ष लाग्यो सर, 6.5 वर्ष।
निकै समय लगाएर किनेर लिएर आउनुभयो। ल्याइसकेपछि मैले चाहिँ उहाँलाई त्यो बिलको म भुक्तानी गर्छु भन्दाखेरि उहाँले चाहिँ भुक्तानी पनि नलिने। यो मेरो अहोभाग्य हो। त्यस्तो मतलब एकदमै एन्टिक दमकललाई चाहिँ पुनर्निर्माण गर्नको निमित्त मेरो घर परिवारले सहयोग गर्नु पाएकोमा हामी अति खुसी छौँ। तसर्थ त्यो चाहिँ हामी त्यो सोध भत्ना हामी लिँदैनौँ। त्यो चाहिँ महानगरको दमकलको निमित्त चाहिँ हाम्रो घर परिवारको तर्फबाट सहयोग र यो चाहिँ हाम्रो सेवा भाव अन्तर्गत गरिएको काम हो भनेर उहाँले चाहिँ जुन कुरा भन्नुभयो, त्यसले गर्दाखेरि म चाहिँ ललितपुर महानगरपालिका हामी निकै उहाँ र उहाँको परिवारप्रति हामी निकै नै ऋणी छौँ।
यो सेवा भावना पनि हो यो, त्यता
हामी वास्तवमै भन्ने हो भनेदेखि अघि भने जस्तै उहाँ र उहाँको घर परिवारलाई चाहिँ कसरी सम्बोधन गरौँ, कसरी धन्यवाद ज्ञापन गरौँ, कसरी उहाँलाई चाहिँ हामीले चाहिँ एउटा सम्मान गरौँ भन्ने सन्दर्भमा चाहिँ हामी होमवर्क गर्छौँ नै भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। बस अब धेरै लामो कुरा गर्नु छैन। अब अहिलेको कार्यक्रम अनुसार उहाँको चाहना बमोजिम यो दमकल लिएर एकचोटि काठमाडौँ एक फन्को लगाउने, त्यसपछि एकचोटि भक्तपुर पनि छिर्ने। किनभनेदेखि पहिला बेलायती महारानी एलिजाबेथ सेकेन्डले तिनवटा दमकल दिएकोमा काठमाडौँलाई एउटा, भक्तपुरलाई एउटा र ललितपुरलाई एउटा दिएकोमा अब उहाँको दमकल चाहिँ कहाँ पुग्यो त्यो त हामीलाई थाहा छैन, तर हामी कहाँ चाहिँ छ है भनेर यसरी देखाउने पनि उहाँको रहर जस्तो लाग्यो। तसर्थ त्यो रहर पुरा होस् भन्नको लागि अब हामी चाहिँ यो दमकललाई चाहिँ एक चक्कर लगाउने, त्यसको निमित्त आवश्यक व्यवस्थापन हाम्रो सीतारामजीले गर्नुहुनेछ र उहाँ आफैले यो दमकल चलाउनुहुनेछ, किनभने अरूको हात नबसे पनि हुनसक्छ नि होइन। तसर्थ यति कुरा व्यक्त गर्दै अहिले उहाँ र उहाँको घर परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। यहाँप्रति हामी निकै आभारी छौँ। मलाई जहाँसम्म लाग्छ यहाँसँग अब हाम्रो चाहिँ दोस्रो प्रोजेक्ट पनि छ, त्यो भनेको चाहिँ डज, DODGE, dodge भन्ने एउटा अर्को ब्रिटिस दमकल छ, त्यो पनि धेरै पुरानो हो, अमेरिकन।
ब्रिटिस अमेरिकन USA
ए त्यो दमकल पनि हामी चाहिँ बनाउने भन्ने चाहिँ हामीले विचार गरेका छौँ। मलाई जहाँसम्म लाग्छ त्यसमा पनि हामी सफल हुने नै छौँ, किनभनेदेखि मोहन प्रसाद राईले त्यो पनि म बनाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। तसर्थ मलाई जहाँसम्म लाग्छ त्यो पनि बन्यो भनेदेखि त हाम्रो यहाँ त दमकलको एउटा म्युजियम खोलेर दमकलै दमकल राख्दाखेरि पनि फरक नपर्ला भन्ने कुरा व्यक्त गर्दै उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको घर परिवारलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मैले अब यहाँहरू पनि साथमा जानुहोस्। उहाँको यसको जुन रुट छ उहाँले रुट भनिसक्नु भयो होला, त्यो रुटमा चाहिँ एक चक्कर लगाएर आउने भन्ने कुरा गर्नुभएको छ। तसर्थ यसको लागि पनि मैले यहाँलाई धन्यवाद ज्ञापन गर्दै मैले मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। आजको यो कार्यक्रममा चाहिँ यहाँहरू सबैको विशेष उपस्थिति रह्यो र विषय पनि अति विशेष नै रह्यो। तसर्थ यस विशेष उपस्थितिको निमित्त तपाईँहरू सबैलाई महानगरपालिकाको तर्फबाट साधुवाद व्यक्त गर्दै यो कार्यक्रमलाई हामी अहिले यहीँ विश्राम गरेँ। र मैले अघि भने जस्तै यहाँहरू पनि दमकलमै बसेर चाहिँ घुम्न जानुहोस् न है। ल हस्, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, सुप्रभात।